तल ड्याङ निस्किने रहेन यहाँबाट। उ त रेलको भइहाल्यो। त्यहीँबाट हेर्छ। यता रहेछ अनुसन्धानकर्ताहरूको एक वर्षै भयो है यो नहेरेको त, एक वर्ष नै भयो होला। कस्तो छ र हावा बजेको। पूर्व मुन्टो त चरपट्टै। 1 2 3 4 गरेर हामी देखेर अन्त पो देख्छ त।
यो गहुँबारीमा आइपुग्यो। यो साल धेरै पछाडि आएको। यहाँ गहुँहरू छरेर यति बढिसकेछ, झन्डै यिनीहरूको 30% माथि बढिसकेको अनुमानित छ।
जुन जुलाई अगस्ततिर मात्रै हो नि त।
अब यो बिस्तारो बढ्दै बढ्दै गएर
खोइ सर्प फालिदिएको त्यस्तो खालको।
जुलाई अगस्ततिर यसको पाक्ने बेला हुन्छ। यहाँ अर्को खालमा फेरि यो
बकुल्लालाई हाल्यो, थुप्रो भयो त हामीमा।
बकुला, यो तरकारी खाने बकुला भन्छ क्यारे हाम्रोमा, त्यस्तो खाले यहाँ छरेको रहेछ। यो फुलेर बुरुरु भइसक्यो।
यस्तो अलिक हो त यो खालको।
अब यसले कोसा लाग्नलाई रेडी हुँदैछ। केही दिन पछाडि यो कोसिएर ठुलो भएर आउँछ अनि खाने हो तरकारी।
बाटोको साइड साइडमा यस्तो राम्रो यो फुल फुलेको रहेछ यो बेलामा। क्या सेतै फुलेछ भने रहर लाग्दै। यो पुलमुनि पानी यसो जन्मेको रहेछ, अब जानै गाह्रो भयो। फर्कौँ कि के गरौँ अब? यो टेको भने सबै जामराङ जुमरुङ जाला, के गर्ने? यो तर्ने आँट त गर्दैछ, तर चुम्लुङ चाम्लुङ जाला जस्तो छ। डर लागिसक्यो मलाई। यहाँ माथि रेलको बाटो, यहाँ माथि, यो त्यसको मुनि चाहिँ यस्तो छ। सक्यो।